बजेट विनियोजन गर्दा पुँजीगत खर्चमा अलि ठुलै रकम राख्ने र बजेट चाहिँ नि खर्च गर्दै जाँदाखेरि त्यो पुँजीगत खर्च गर्न नसक्ने र त्यो खर्च हुने पनि वर्षको अन्त्य अन्त्यमा आएर खर्च हुने नेपालको ठुलो रोग नै भइसकेको छ। र यो वर्ष पनि हुन त गत वर्षको तुलनामा चालु आर्थिक वर्षमा, अहिले चलिरहेको आर्थिक वर्षमा अलिकति पुँजीगत खर्चमा केही अलिकति राम्रो भएको, गत वर्षहरूको तुलनामा केही राम्रो भएको हो कि भन्ने त देखिएको छ, तर त्यो प्रगतिबाट उत्साहित हुने ठाउँै पनि चाहिँ नि छैन। र यो अर्को वर्षको बजेटको चाहिँ नि आकार हेर्दाखेरि जति जुन ठुलो छ, जुन पुँजीगत खर्चको कुराहरू भएको छ, त्यस हेर्दाखेरि त्यो पुँजीगत खर्च हुन्छ कि हुँदैन भन्ने पनि शङ्का छ। जस्तो उदाहरणकै लागि परियोजना समेत सूचीकृत भइसकेका कुराहरूमा समेत अब एकातर्फ 2-3 दिन अगाडि बजेट आउनु 2-3 दिन अगाडि सरकारले बुढी गण्डकी कुनै चाइनिज फर्मलाई चाइनिज कम्पनी मार्फत गराउने भनेर पनि गर्छ र त्यही चाहिँ नि उसमा बजेटमा चाहिँ नि फेरि बुढी गण्डकीको निम्ति पैसा पनि राखिन्छ। अब त्यो कहाँ खर्च हुन्छ, कसरी खर्च हुन्छ, यी कुराहरू मननयोग्य हुन्छन्।